This program is sponsored by
मेरो देश मेरो जगदम्बा सिमेन्ट।
जगदम्बा स्टिल, उत्कृष्ट गुणस्तरप्रतिको प्रतिबद्धता, एनएस अवार्ड 2015बाट सम्मानित।
चन्द्रागिरी हिल्स लिमिटेड।
हुन्छ पुरा।
चिताएको कुरा।
धेरै छन् बचतका खुसीहरू, बचत गरौँ। ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
माछापुच्छ्रे ब्याङ्क छँदैछ नि।
माछापुच्छ्रे bank limited.
दर्शकवृन्द नमस्कार। राष्ट्र विकासलाई आर्थिक बहस, यो बिजनेस टेलिभिजन र बिजनेस टेलिभिजनको विशेष प्रस्तुति बिटिभी विशेषमा यहाँलाई स्वागत छ। बिटिभी विशेषमा आज हामी सार्क चेम्बर अफ कमर्सको विषयमा कुरा गर्दैछौँ र पछिल्लो समय बजार जुन मुद्दामा तातेको छ त्यो विषयमा प्रवेश गर्नेछौँ। प्रधानमन्त्री केपी शर्मा ओलीजीको चीन भ्रमण, जहाँ विभिन्न खालका नेपाललाई लाभ हुने खालका विकासका योजनाहरूमा हस्ताक्षर हुने, बाहिर ट्रेड एन्ड ट्रिटीदेखि लिएर विभिन्न खालका कुराहरू जुन बजारमा आइरहेका छन् त्यो विषय पनि बहस गर्नेछौँ। हामीसँग हुनुहुन्छ चण्डीराज ढकाल, उहाँ चाहिँ सार्क चेम्बर अफ कमर्सका भाइस प्रेसिडेन्ट हुनुहुन्छ, नेपाल उद्योग वाणिज्य महासङ्घका पूर्व अध्यक्ष र अहिलेलाई चाहिँ विशिष्ट सदस्य हुनुहुन्छ र अर्को हिसाबले भन्दाखेरि नेपाल उद्योग वाणिज्य महासङ्घका एकजना किङ मेकर पनि हुनुहुन्छ। र भर्खर मात्र उहाँले चाइनाले बिजनेस सेक्टरमा एउटा स्ट्राटेजिक रूपमा अर्गनाइज गरेको एउटा प्रोग्राममा as a speaker, as a keynote speaker पनि प्रोग्राम एटेन्ड गरेर आउनुभएको छ। जस्तो China South Asia Business Cooperation, Yunnan Indian Ocean Business Cooperation and BRI Initiative र China South Asia High Level Round Table Meeting in Business Cooperation। यो चाइनाले पछिल्लो समय स्ट्राटेजिक रूपमा प्राइभेट सेक्टरलाई कसरी इन्भल्भ गराएर विकासको बहस गर्ने भनेर एउटा जुन अर्गनाइज गरेको कार्यक्रम हो, त्यहाँ सहभागी भएर आउनुभएको सन्दर्भमा पनि हामीले केही कुराकानी गर्नेछौँ। हामी उहाँलाई स्वागत गर्छौँ। यहाँलाई स्वागत छ।
धन्यवाद शम्भुजी।
सबभन्दा पहिला अब म तपाईँको रिसेन्ट डेभलपमेन्टमै जान चाहन्छु। तपाईँ जुन यो तिनवटा प्रोग्रामहरू एटेन्ड गरेर आउनुभयो र तपाईँको त्यहाँ बोलिएको कुरालाई चाहिँ अलिकति मान्छेले, अरू मिडियाहरूले र रिजनल एउटा हाइलाइट पनि भयो। के बोल्नुभएको थियो त्यस्तो जसले गर्दा तपाईँको चाहिँ त्यत्रो वाह वाह पाउनुभयो?
होइन, यस्तो हो, अब यो अघि शम्भुजीले भने जस्तै अब चाइनाले अहिले आफूलाई वास्तवमा एउटा रिजनल रूपमा होइन, ओभरअल एउटा चाहिँ युनिभर्सल रूपमै आफूलाई चाहिँ स्थापित गर्न खोजिरहेको अवस्था छ र उसको अहिलेको डेभलपमेन्टको प्रोसेसहरू यति फास्ट, यति एउटा पोजिटिभ सकारात्मक रूपले अगाडि बढेको छ कि अब ऊ आएर एउटा प्लेयरको रूपमा आफूलाई स्थापित गर्न खोजेको छ। तर प्लेयरको रूपमा स्थापित गर्ने क्रममा आफ्ना नेबरिङ कन्ट्रीहरूलाई, नेबरमा भएका छिमेकीहरूलाई को पनि ओभरअल पिपुलको पर क्यापिटालाई इन्क्रिज गर्दै त्यो कन्ट्री देशलाई पनि धनी बनाउने, त्यहाँ पूर्वाधार विकासमा आफ्नो भूमिका चाहिँ अब निभाउने, अर्को हिसाबले भन्ने हो भने ती देशहरूसँग आफ्ना नेबरिङ कन्ट्री के अरे नेबरहुडहरूसँग बिजनेसको एक्टिभिटीको माध्यमबाट आफूलाई प्रस्तुत गर्ने प्रयास गरेको मैले बुझेको छु। र यसपालिको तपाईँले अहिले जुन भन्नुभयो, वास्तवमा कुनमिङ र छेन्दुमा आज सार्क च्याम्बरको विशेष गरेर उनीहरूले चाहिँ सिसिपिआइटीले चाइनाको चाहिँ यस्तै नेपालको जस्तै अब बिजनेस फोरमले चाहिँ विशेष गरेर सार्क कन्ट्रीहरूको इकोनोमिक कोअपरेसन, यसका अपर्च्युनिटीहरू, यसका आस्पेक्टहरू, यसका च्यालेन्जेसहरू र चाइनाको यसमा ले खेल्न सक्ने रोलहरूको बारेमा चाहिँ विशेष गरेर यसलाई समेटेर चाहिँ एउटा ठुलो निक प्रोग्रामहरू गरेको थियो र यसमा धेरै नै ठुलो चाहिँ सहभागिता पनि थियो। एउटा चाइनाको इन्टरनल सहभागिता थियो भने एउटा एक्सटर्नल्ली हाम्रो सार्क कन्ट्री मात्रै होइन, एसिया पेसिफिकदेखि लिएर उसका बोर्डर एडजोइनिङ कन्ट्रीहरूको चाहिँ राम्रो मिनिस्टर लेभलदेखि लिएर एम्बासडरहरूदेखि लिएर बिजनेस कम्युनिटीहरूको चाहिँ सहभागिता थियो। र उद्योग वाणिज्य अब जस्तो अहिले सार्कको नयाँ नेतृत्व अहिले श्रीलङ्काले प्रेसिडेन्सी लिएको छ, त्यो नेतृत्व आइसकेपछि जस्तो नेपालबाट म भाइस प्रेसिडेन्टको रूपमा गएको छु, उपाध्यक्षको रूपमा। अब यो अहिले नयाँ हामी नेतृत्वमा आइसकेपछि अब यो सार्कलाई चाहिँ बढी एक्टिभ गराउनु पर्यो, यो रिजल्ट ओरिएन्टेड गराउनु पर्यो र यसबाट वास्तवमा देशले के कन्ट्रिब्युसन योगदान त्यसले पुग्न सकोस् भन्ने हिसाबबाट हामीले वास्तवमा यसलाई कुरा गरिराख्दाखेरि अब अहिले एउटा कुनमिङ फेयर जहाँ नेपालबाट पनि झन्डै 100वटा भन्दा बढी चाहिँ स्टलहरू चाहिँ राखिएको छ, विभिन्न हाम्रा प्रोडक्टहरू चाहिँ त्यहाँ एक्जिबिसनमा राखिएको छ र महासङ्घको पनि अध्यक्ष लगायत अरू जिल्ला नगरका साथीहरू हाम्रा प्रदेशका अध्यक्षहरू जस्तो 7 नम्बर प्रदेश, 5 नम्बर प्रदेशका अध्यक्षहरू पनि र कतिपय जिल्ला पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका जिल्ला नगर उद्यान सङ्घका साथीहरू पनि त्यो फेयरमा भाग लिनुभएको छ। र जहाँसम्म हाम्रो सब्जेक्ट अघि तपाईँले भने जस्तो China South Asia cooperation, business cooperation, अनि अर्को जस्तो मैले बोलेको या हामीले चाहिँ त्यसमा सहभागी भएको एउटा त्यो high level round table meeting, त्यो पनि चाइना चाहिँ यो साउथ एसियन कन्ट्री, चाइना र साउथ एसियन कन्ट्रीको रोल भनौँ या बिजनेस कोअपरेसन नै भयो। र अर्को एउटा युनान र इन्डियन ओसन र business cooperation and BRI initiative भनेको छ। यो वास्तवमा तपाईँलाई के रहेछ भने यो हाम्रो यो इन्डियन ओसन भनेको र युनान भनेको युनानले र यो इन्डियन ओसनलाई गर्ने 4000 किलोमिटर चाहिँ को रिङ एउटा बेल्ट यसले बनाउँदो रहेछ। त्यो युन र फेरि हाम्रो यति पुरानो एउटा हिस्टोरिक एउटा चाहिँ यसको चाहिँ इस्टाब्लिसमेन्ट रहेछ कि वास्तवमा यो युनान र इन्डियन ओसनको रिङलाई अहिले प्रमोट गर्न सक्यो भनेदेखि त्यसमा 66 कन्ट्रीहरू चाहिँ त्यसमा पर्दो रहेछ। र त्यो 66 कन्ट्रीमा 1.2.6 बिलियन पिपुल भने चाहिँ अलमोस्ट झन्डै झन्डै हाफ अफ the वर्ल्डको चाहिँ मान्छेहरू चाहिँ त्यसमा इन्भल्भ छ। र अहिले चाइनाले के देखेको बुझेको देखियो भने जुन कुरा हामीले वास्तवमा सार्कको एउटा अवधारणा बनाउँदा पर्सपेक्टिभबाट हामीले पनि कुरा गरिरहेका थियौँ कि अब कुनै पनि कन्ट्रीलाई बाइपास गरेर र कन्ट्रीमाथि ओभररुल गरेर अब त्यसलाई चाहिँ लिएर जान सकिँदैन। अब कसैसँग पनि एउटा कोर्डियल रिलेसन गर्ने, बाइलेटरल अन्डरस्ट्यान्डिङ गर्ने हो भने अब बिजनेस ह्यापनिङ हुनुपर्छ र त्यो देशको विकासको लागि पिपुल टु पिपुलको इन्भल्भमेन्टको लागि चाहिँ काम गर्नुपर्छ भन्ने त्यसले चाहिँ एउटा अब्जेक्टिभ बोकेको पनि हामीले देख्यौँ। र अब यो thread, how to use this thread, यो सच्चा यति लामो थ्रेड छ, यो थ्रेडलाई त्यहाँको लोकल या त्यो सेट कन्ट्रीको पर्सपेक्टिभमा, त्यो सेट कन्ट्रीको विकासको लागि त्यसलाई कसरी प्रयोग गर्ने भन्ने एउटा आस्पेक्ट थियो भने अर्को पुवर रिच र पुवरको बिचको ग्यापलाई चाहिँ कसरी त्यसलाई चाहिँ कम गर्ने र एउटा सोसियल जस्टिसलाई अगाडि बढाउनु पर्दछ, जसले गर्दाखेरि त्यो देशको यो चाहिँ ओभरअल त्यो भने त्यो सोसाइटीको विकास हुन्छ, जसले गर्दा इकोनोमिक र सोसियो दुइटै पार्टलाई चाहिँ त्यसले एड्रेस गर्न सक्छ भन्ने हिसाबबाट चाहिँ त्यहाँ कुरा भएको थियो। अब जहाँसम्म तपाईँले मेरो कुराको कुरा गर्नुभयो, त्यहाँ धेरै साथीहरूले सार्क, चाइना या पर्टिकुलर आफ्नो देशको कुराहरू उहाँहरूले गर्नुभयो होइन। अब अहिले अलिकति मैले के गरेँ भने अलिकति यो युनान र नेपाल, के अरे युनान र इन्डियन ओसियनको अलिकति हिस्ट्रीलाई पनि यसमा के हुनसक्छ त भन्ने कुराहरूलाई उठायो भने अर्को अहिलेको चाइनाको इन्भल्भमेन्ट नेपालमा के केमा छ, भारतमा के ट्रेड र उसमा कसरी छ, पाकिस्तान, अफगानिस्तान, बङ्गलादेशदेखि लिएर श्रीलङ्कासम्म, माल्दिभसम्म पनि उनीहरूले चाहिँ माल्दिभको विकासको लागि र बिजनेस ह्यापनिङको लागि उनीहरूले चाहिँ इन्फ्रास्ट्रक्चरमा आफ्नो इन्भल्भमेन्ट भइसकेका छन्। अफगानिस्तान र पाकिस्तानमा तपाईँले र श्रीलङ्काको खुरुन्ताबन्द पोर्ट कि के सम पोर्ट छ, त्यो पोर्टलाई अहिले चाहिँ चाइनाले चाहिँ आफ्नो उसमा लिएको छ। र सँगसँगै चाइनाले अब इन्डियाको अबको यो जुन ग्रोइङ मार्केट छ त्यो मार्केटलाई माइनस होइन, त्यो मार्केटमा चाइना छिर्नुपर्छ र चाइनाको अल्टरनेटिभ बजार बनाउनुपर्छ। त्यसले गर्दाखेरि कि कोअपरेटिभ रूपमा जानुपर्छ भन्ने पनि त्यहाँ चाहिँ त्यो कुराहरू पनि मैले पनि भनेको थिएँ र चाइनाको उद्देश्य पनि त्यही थियो। र अब भोलिको र मैले अर्को कुरा के भनेको थिएँ भने अहिले साउथ एसियन कन्ट्रीहरूले हामीले एउटा माइनस एउटालाई प्लस गर्ने भन्ने भन्दा पनि दुइटैको स्ट्रेन्थ र विकनेसलाई बुझेर, दुइटैको स्ट्रेन्थ र विकनेसलाई प्रयोग गरेर या दुइटैलाई हामीले आफ्नो पर्टिकुलर देशको डेभलपमेन्टको लागि र पिपुलहरूको पर क्यापिटा इन्क्रिमेन्टको लागि इम्प्लोइमेन्ट जेनेरेसन हुन सक्ने र हाम्रा नेचुरल रिसोर्सेसलाई देशको सिटिजनको बेनिफिटको लागि प्रयोग गरिनुपर्छ भन्ने कुराहरूलाई चाहिँ मैले राखेको थिएँ। र अर्को कुरा अब प्रधानमन्त्रीजीको भ्रमणको केसमा पनि जुन दुई चारवटा कुराहरू अहिले आइरहेका छन्,
त्यो विषयमा आउँछु अलिकति। अब पछिल्लो समय के देखिन्छ भने अमेरिकनहरूले पनि इन्डो एसिया कनेक्टिभिटी भनेर उनीहरूले जस्तो लास्ट एउटा ह्युज प्रोग्राम पनि गरे र पछिल्लो समय एउटा एडभोकेसीको पार्टमा गएको छ भने अहिले चाइना पनि अब चाइना सार्क कनेक्टिभिटी अथवा बिजनेस कनेक्टिभिटीमा कोअपरेसनमा प्रवेश गरेको छ। यसले के कुराको सङ्केत गर्छ? तपाईँले त्यो के निचोड निकाल्नुभयो त त्यहाँ?
होइन, एक हिसाबले मैले अघि पनि भने, मलाई लाग्छ अब चाइना आफ्नो देशको विकास र सानातिना कुराहरूमा भन्दा ऊ अलिकति फड्किन खोजेको आभास पाइन्छ। अब तपाईँले अघि अमेरिकाकै इन्डो एसिया भन्ने कुरा गरे जस्तै अब उनीहरूले चाहिँ युनान इन्डियन ओसन भनेपछि मैले अघि भने नि 66 कन्ट्री यसमा पर्ने रहेछ। र यो बेल्ट रोड, यो ओबिआर भनेको चाहिँ वास्तवमा के रहेछ भने यसको जुन इनिसिएटिभ भनेर भनिएको छ, यो हुन त अब वास्तवमा भन्दा अलिकति रमाइलो लाग्दैन, यो ओबिआरको अहिलेको प्लानिङ र त्यो ड्रइङभित्र नेपाल चाहिँ परेर रहन्छ। तर यसले के छ भनेदेखि यता अस्ट्रेलिया, उता नैरोबी हुँदै साउथ अफ्रिका र यता इन्डिया कलकत्ता, यता बम्बई हुँदै यता गरेर चाहिँ बङ्गलादेश, पाकिस्तान, अफगानिस्तान हुँदै श्रीलङ्का पनि टच गरेको छ। यो कुरा हुन त अब हाम्रो त्यतिखेर पनि अब अहिलेको प्रधानमन्त्री जो नै हुनुहुन्थ्यो उहाँले चाहिँ यो ओबिआरलाई अगाडि बढाउने इनिसिएसन, यसलाई अगाडि बढाउने भन्ने हिसाबमा कुरा गर्नुहुन्छ र मलाई लाग्छ सायद यसपालिको भ्रमणको कुरामा पनि यो कुराहरू आउला। तर वास्तवमा के छ भने अब हामीले र नेपालले अहिले ओबिआरको यत्रो लबिङ पनि गरिरहेको छ र अहिले हामीले हरेक फोरममा हरेक मिटिङमा ओबिआर भन्ने कुराहरू गरिरहेका छौँ होइन। तर वास्तवमा अहिले त्यो उनीहरूले बनाएको सेट प्रोग्राम र प्लानिङभित्र त्यो हाम्रो नेपाल चाहिँ परेको छैन होइन। तर मलाई के लाग्छ भने नेपालको विकासको लागि पिपल रिपब्लिक अफ चाइना भनौँ न, चाइना चाहिँ अलिकति सेन्सिटिभ भएको नाताले र अहिले अब रेलवेदेखि लिएर इन्फ्रास्ट्रक्चरका कुराहरू, अरू रोडका एडजोइनिङ कुराहरू, यसको चाहिँ एक्सपान्सनका कुराहरू आइरहेको बेलामा चाहिँ या मेगा प्रोजेक्टहरूमा उनीहरूको इन्भल्भ भएको बेलामा सायद यसलाई हामीले पार्न सकिएला। र अब तर के भने उनीहरूले अब चाइनाले मैले भने नि भोलि युरोपको र अमेरिकाको बजारमाथि अब जस्तो अहिले अमेरिकाले चाइनाको केही प्रोडक्टहरूमा 25% ट्यारिफ चाहिँ इन्क्रिज गरिरहेको छ होइन। अब यो सब चिजलाई उसले मनन गरेर मलाई लाग्छ अब यो एरियामा यो सेक्टरमा आफू एउटा चाहिँ सुपर पावर भन्दा नि एउटा गार्जियनको रूपमा उसले अगाडि आफूलाई बढाउन खोजिरहेको हो कि। तर त्यसको पछाडिको अब्जेक्टिभ चाहिँ के छ भने पिपुल लेभलमा गएर या त्यो कन्ट्रीको डेभलपमेन्टमा छिरेर त्यसका रिसोर्सेस र त्यो पिपुलहरूको मैले भने नि सोसियल जस्टिसलाई पनि मध्यनजर गर्दै अनि ऊ चाहिँ अगाडि आफ्नो नेटभित्र चाहिँ यो ती सम्भावनाहरूलाई राखेर त्यो पर्सपेक्टिभलाई त्यो आस्पेक्टबाट अगाडि बढेर त्यहाँको अपर्च्युनिटीमा त्यहाँको जनता त्यहाँको त्यो राष्ट्रलाई नै इन्भल्भ गराएर चाहिँ त्यसको पर्सपेक्टिभ त्यसको चाहिँ डेभलपमेन्टको लागि अगाडि बढेको हो कि भन्ने जस्तो मलाई लाग्छ।
यो मैले किन यो सन्दर्भ जोडिरहेको छु भनेदेखि अहिले चाइना पछिल्लो समय हेर्ने हो भने, पछिल्लो एक दशकलाई मात्रै हेर्ने हो भने चाइना एकदम साइलेन्ट डिप्लोमेसी अथवा नेपालमा पनि एउटा चाहिँ स्टेबल एउटा पावरको सट्टामा अहिले अपोजिसन होस् जुनसुकै होस् जुन शक्ति छ त्यसलाई समाइरहेको देखिन्छ भने अर्को अलिकति प्रोएक्टिभ डिप्लोमेसीमा अगाडि बढेको देखिन्छ। त्यसको सँगसँगै अब यो बिआरआई ओबिआर अब यस थ्रु चाहिँ यसले आफ्नो बिजनेस नेटवर्क अब त्यो रोड सिल्क रोडलाई अगाडि बढाइरहँदाखेरि त्यो सिल्क रोड पहिला पनि बिजनेसकै लागि थियो भने अहिले पनि बिजनेसको लागि उसले चाहिँ ठुलो एक्सेस बनाइरहेको छ र वर्ल्डमा एउटा स्ट्राटेजिक अब प्लेस पनि उसले लिन खोजिरहेको छ। यो सन्दर्भमा सार्कको बिजनेस कम्युनिटीलाई बोलाएर उसले इन्टरेक्सन गरिरहँदाखेरि उसले कस्तो धारणा बनाइरहेको छ भन्ने कुराले अहिले प्रधानमन्त्री केपी शर्मा ओलीज्यू जाँदाखेरि उसले गर्ने डिलमा भर पर्छ, किनभने उसको सोचाइ के छ त्यतिकै नेपाललाई सहयोग गर्ने अथवा दान दिने भन्ने कुरो होइन, उसको आफ्ना इन्ट्रेस्टहरू पनि हुन्छ। तपाईँले के पाउनुहुन्छ जस्तो अहिले प्रधानमन्त्री केपी शर्मा ओलीज्यू अब चुनावकै बेला पनि र उहाँले आफूले नभने पनि पब्लिकको एसपिरेसनको साइडबाट हेर्ने हो भने चाहिँ चाइनाले जे पनि दिन्छ केपी ओलीले माग्नु मात्रै पर्यो भन्ने खालको चाहिँ एउटा एसपिरेसन छ। त्यो राइट हो या होइन, अथवा चाइना कसरी बसिरहेछ नेपालको कुनै पनि प्रस्ताव, अब त्यो डिमान्ड नभनौँ, प्रस्तावहरूलाई कसरी हेर्ला?
मेरो विचारमा सम्भवतः तपाईँले भने जस्तो चाइनाले अहिले बिजनेस ह्यापनिङको एउटा चाहिँ माध्यमबाट नेपाललाई पनि एउटा स्ट्राटेजिक पार्टनरको रूपमा त्यसले अगाडि बढाउन खोजेको जस्तो मलाई भान लाग्छ। र चाइना वास्तवमा के भने आफ्नो रोललाई कुनै प्रत्यक्ष त्यो एउटा शक्तिशाली राष्ट्रको रूपबाट भन्ने भन्दा पनि मैले अघि भने नि त्यहाँको विकासमा, त्यहाँको डेभलपमेन्टमा, त्यहाँका चाहिँ निड्सहरूको पिपुल बेसिक निड्सहरूभित्र त्यो भित्र छिरेर चाहिँ अनि कमसेकम आफ्नो एउटा इन्फ्लुएन्सभित्र एउटा सकारात्मक प्रभावभित्र राखेर ऊ मैले अघि भने नि जसरी हिजोको दिनमा अमेरिका सुपर पावर भएर या केही युरोपियन कन्ट्रीहरूले जुन एउटा रोल प्ले गरे नि। अब अहिले चाइनाले आफ्नो यो नेबरहुडहरूलाई चाहिँ अब बेल्ट रोडको रूपमा भन्नु, तपाईँले सिल्क रोड भन्नु, सिल्क रोडको अस्ति सिल्क रोड च्याम्बरको कार्यक्रममा पनि म बेजिङ गएको थिएँ, त्यहाँ पनि वास्तवमा यी कुराहरू यो अब के भने अफ्रिकन कन्टिनेन्टलाई पनि समाउने, अस्ट्रेलियासम्म पनि पुग्ने र यो अब जस्तो भनौँ न अब अलिकति हेर्दाखेरि एसिया पेसिफिकमा कतिपय देशहरूमा अहिले पनि युरोप अमेरिकाको इन्फ्लुएन्स त्यहाँ चाहिँ त्यहाँको आर्मीभित्र पनि उनीहरूको चाहिँ एक किसिमको इन्भल्भमेन्ट इन्फ्लुएन्सेसहरू देखिन्छ र त्यसलाई एउटा सामरिक उसको पोइन्ट अफ भ्यूबाट हेर्ने हो भने त्यो ठाउँमा आफ्नो प्रभावहरू देखिन्छ।
देखिन्छ।
अब त्यसमा अदर वे एराउन्ड चाइनाले चाहिँ प्रवेश गर्न खोजेको र यो बेल्ट रोड, यो चाहिँ ओबिआर भन्ने जुन एउटा बेल्ट रोड इनिसिएटिभ र Indian Ocean for business operation के अरे कोअपरेसन भनेर ल्याउनुको मतलबै म के भनेदेखि अब त्यहाँको पूर्वाधार विकास, त्यहाँको टुरिज्मको विकास, त्यहाँको एग्रो सेक्टरको विकास, त्यहाँका मेगा प्रोजेक्टहरूमा कोअपरेसन होइन, अनि सरकारका मेजर निडेड एरियाहरूमा चाइनाले सपोर्ट गर्ने, लगानी गर्ने नै या ती प्रोजेक्टहरूलाई प्रायोरिटीमा राखेर त्यसलाई अगाडि बढाउने प्रयास गर्ने न्यु सँगसँगै उसले चाहिँ अलिकति आफ्नो उपस्थिति खोजिरहेको त्यो पक्का हो। र तपाईँले अब प्रधानमन्त्री, सामान्य प्रधानमन्त्रीको भिजिटको कुरामा पनि मैले लाग्छ अब बजारमा सुने त अब रसुवा करिङ सप्रुवेसी रेलवेको कुराहरू आएको छ, अब केही मेगा हाइड्रो इलेक्ट्रिक प्रोजेक्टहरूको पनि कुरा आएको छ, टुरिज्म सेक्टरलाई अलिक बढी ह्यापनिङ गर्ने र अरू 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 पोटेन्सियल भएको एरियामा पनि टुरिज्म एउटा टुरिज्म एक्टिभिटीलाई एक्सप्यान्ड गर्ने होइन, एग्रो सेक्टर र कमर्सियल एग्रो फार्मिङमा यसलाई अगाडि बढाउने र नेपालको या विशेष गरेर काठमाडौँ लगायत बसेको ठाउँमा यो सिटी डेभलपमेन्टको लागि अब ट्रान्सपोर्टेसन फेसिलिटीहरूको लागि चाहिँ कुरा गर्ने कुराहरूमा देखिन्छ होइन। र हामीले डिमान्ड भनेर अब जुन पिपुलको कुरा गर्नु, पिपुलले भने जस्तै ठ्याक्क लिएर गएर प्लेटमा समाएर ल्याउने त होइन। हामीले कुनै पनि कुरा लिएर जाँदा त्यसको जस्टिफिकेसन त हामीले पनि गर्नु पर्यो। कुनै पनि भन्यो भने चाइनाले आफ्नो स्ट्राटेजिक पार्टनर खोज्ने एउटा पक्ष छ भने अर्को कुरा हरेक उसले गर्ने काममा त्यसको कमर्सियल भाइबिलिटी पनि हेर्ने गरेको देखिन्छ है। र त्यो कमर्सियल भाइबिलिटीमा भोलि हामीले कुनै पनि लाने प्रोजेक्ट र कुनै पनि हामीले त्यो खोजेको कोअपरेसनमा त्यसको भाइबिलिटी के छ त, त्यसको चाहिँ लङ टर्ममा त्यसको फ्युचर पोसिबिलिटिजहरू के छन्, यी चिजहरूलाई पनि उसले हेर्ने हुँदाखेरि मलाई लाग्छ हामीले जेन्युनली एउटा छिमेकीले अर्को छिमेकीलाई गर्ने लेभलका र पोसिबल कुराहरूलाई लिएर यसलाई अगाडि बढ्यो भने त्यो लङ टर्ममा जान्छ। र मलाई लाग्छ अब अहिलेको सरकार नेपालमा लामो समयपछि झन् 2/3 भन्दा माथिको एउटा स्ट्रेन्थ लिएर बनेको सरकार छ र यो बेला पिपुलको एक्सपेक्टेसनहरू पनि थुप्रो छ र प्राइभेट सेक्टरले ग्रोइङ गर्नुपर्छ भन्ने आस पर्सपेक्टिभ या त्यो एक्सपेक्टेसन पनि छ है। अन्ततोगत हामीले आन्तरिक रूपमा इन्टरनल चिजलाई आइडेन्टिफाई गरेर हाम्रो नेचुरल रिसोर्सहरूलाई प्रयोग गरेर हाम्रा माइनिङहरू लागेर हाम्रो इन्डस्ट्रियल डेभलपमेन्ट गरेनौँ, इम्प्लोइमेन्टको रोजगारीको अवसरहरूलाई हामीले चाहिँ इन्हान्स गरेनौँ र हाम्रा कम्पेरेटिभ एडभान्टेज भएको सेक्टरलाई हामीले तुलनात्मक रूपबाट यो प्रोडक्टिभिटीमा र र मेटेरियलको रूपमा अगाडि लिएर जान सकेनौँ भनेदेखि फेरि पनि हामी त्यो कुनै पूर्वाधारले मात्रै हामी सस्टेन गर्न सक्दैनौँ। आज इन्डस्ट्रीको नेपालको जिडिपीमा 9% पनि कन्ट्रिब्युसन छैन। आज यत्रो ठुलो एमाउन्टमा रेमिटेन्स आएको छ र लाखौँ युवाहरू चाहिँ जुन नेपालको विकासको लागि, नेपालको पूर्वाधारको उसको लागि, नेपालको उद्योगको उत्पादनको लागि हुनुपर्ने मेन पावर, एउटा मेन शक्ति चाहिँ आज वैदेशिक रोजगारीको लागि विदेशका उद्योगहरूमा काम गर्नको लागि विदेशको देशको पूर्वाधार विकासको लागि गएको अवस्थाहरू छ। उनीहरूलाई रिटेन गर्ने खालको जब हामीले आन्तरिक वातावरण पनि यसको साथसाथै बनाएर लिएर जानुपर्ने मैले ती आजको आवश्यकताहरू देखेका छौँ। जुन कुरा चाइनाले एउटा आफ्नो किसिमको पोलिटिकल एउटा डिमार्केसनलाई राखेर इकोनोमिक सेक्टरलाई भाइब्रेन्ट बनाउँदै त्यहाँको चाहिँ पिपुलको पर क्यापिटालाई त्यही किसिमले सपोर्ट गर्दै अब इन्टरनेसनल लेभलमा एउटा ठुलो ग्राउन्डमा प्ले ग्राउन्ड बनाएर जाने चाहिँ प्रयास गरेको देखिन्छ।
त्यो अवस्था देख्नुभएको छ। दर्शक, हामी कुरा गरेका छौँ चण्डीराज ढकालजीसँग। उहाँ चाहिँ SAARC chamber of commerce and इन्डस्ट्रिजका vice president हुनुहुन्छ, नेपाल उद्योग वाणिज्य महासङ्घका पूर्व अध्यक्ष र वर्तमानमा विशिष्ट सदस्य हुनुहुन्छ। हामी कुरा गरेका छौँ अहिले भर्खरै मात्र चीनमा सम्पन्न केही अन्तर्राष्ट्रिय महत्त्वका बिजनेस सेमिनारमा भर्खरै मात्र चण्ड ढकालज्यूले जुन एटेन्ड गरेर आउनुभयो, त्यसले के सन्देश दिइरहेको छ। अर्को कुरा, नेपालले चीन भ्रमणमा एउटा स्टेट भिजिट प्रधानमन्त्रीले गरिरहँदाखेरि के कस्ता मुद्दाहरू उठाउनुपर्छ, यो विषय हामी बहस गरिरहेका छौँ। एकैछिन विश्राम लिन्छौँ र विश्रामपछि हामी थप जानकारी दिनेछौँ यहाँहरूलाई। दर्शकवृन्द पुनः स्वागत छ राष्ट्र विकासलाई आर्थिक बहस बिजनेस टेलिभिजनको विशेष प्रस्तुति बीटीभी विशेषमा हुनुहुन्छ यहाँहरू र हामीसँग हुनुहुन्छ चण्डीराज ढकाल र उहाँ चाहिँ SAARC chamber of commerce and इन्डस्ट्रिजका vice president हुनुहुन्छ र नेपाल उद्योग वाणिज्य महासङ्घका पूर्व अध्यक्ष तथा विशिष्ट सदस्य हुनुहुन्छ। भर्खरै मात्र China South Asia Business Cooperation, Yunnan Indian Ocean Business Cooperation and BRI Initiative र China South Asia High Level Round Table Meeting in Business Cooperation, यो तिनवटा इन्टरनेसनल महत्त्वका सेमिनारहरू एटेन्ड गरेर आउनुभएको छ उहाँले। र यो सन्दर्भमा कहाँ जोड्दैछु भने चाइनाले पछिल्लो समय सेमिनारका नाउँमा होस् अथवा एक्सपोको नाउँमा होस् गरिरहेका इभेन्टहरूले चाइना अब कुन दिशातिर मोडिँदैछ, त्यसको डिप्लोमेसीमा के चेन्ज आउँदैछ र कमर्समा के चेन्ज आउँदैछ र 10 वर्ष 20 वर्ष पछाडिको प्लान के गर्दैछ भन्ने कुरा हामीले आकलन गर्न सक्छौँ, एनालाइसिस गर्न सक्छौँ। त्यो महत्त्वको हिसाबले आज हामी प्रस्तुत गर्न खोजिरहेका छौँ। हामी उहाँलाई पुनः स्वागत गर्छौँ। यहाँलाई पुनः स्वागत छ।
धन्यवाद शम्भुजी।
अब अलिकति हामी तपाईँको भर्खरै मात्र भिपी हुनुभएको छ यहाँ र त्यसको अलिकति चर्चा गरौँ। यो SAARC Chamber of Commerce and Industries भनेको चाहिँ गफ गर्ने काम नगर्ने संस्थाको रूपमा लिइन्छ।
होइन, अब यो त्यसरी अब ठ्याक्कै नभनौँ, तर हुनसक्छ योभन्दा अगाडि अब हाम्रो सार्कबाट गरिने एक्टिभिटीले सायद त्यो अलिकति फ्लोर लेभलमा नदेखिएर बेस लेभलमा नदेखिएकोले पनि यो भएको हुनसक्छ। हुन त अहिले सार्कको एज ए होल कन्ट्रीको सार्कको त्यो इन्स्टिट्युसन र भित्र पनि केही किसिमका चाहिँ प्रश्नहरू निक्लेका छन्। त आफै सार्कको चाहिँ हाम्रा कन्भेन्सनहरू चाहिँ रेगुलर रूपमा हुन नसकेको अवस्थाहरू छ। ती हाम्रा आफ्ना किसिमका अप्ठ्यारा हुन्। र यो हुन त यो कसरी भन्ने, सार्कमा नेपाल उद्योग वाणिज्य सङ्घकै पूर्व अध्यक्षले चाहिँ सार्कको प्रेसिडेन्सी लिएर पनि चलाउनु भयो। तथापि वास्तवमा यो सार्कको जुन एउटा यो स्ट्रेन्थ छ, यो सार्क चेम्बरलाई जुन रूपमा हामीले प्रयोग गरेर बिजनेस ह्यापनिङ या हाम्रो चाहिँ यो यसलाई कन्ट्री वाइज रूपमा यसले ओभरअल यो यसको यो नेटवर्किङभित्र या क्रस बोर्डर ट्रेड फेसिलिटेसनको लागि यसले कता कता चाहिँ काम गर्न नसकेको कुराहरू।
मैले यहाँ पोइन्ट वाइज भन्ने चाहिँ हेर्नुहोस् है, एउटा विदिन the country अथवा भनौँ त्यो सम्बन्धित सार्कमा रिप्रेजेन्ट गर्ने कन्ट्रीमा उनीहरूको इन्फ्लुएन्स त्यो देशको डोमेस्टिक जुन फेडरेसन अथवा के अरे एसोसिएसन हुन्छ त्यति पनि छैन। अब इन्टरनेसनल्ली सार्क चेम्बरले भनेर सार्कको कुनै कन्ट्रीले मान्नेवाला छैन। तपाईँहरू यसो बेला बेलामा चाहिँ भेला गर्ने, मान्छेहरू जम्मा गर्ने, हेलो हाई गर्ने, गफाफ गर्ने, एक दुईवटा मुद्दा उठाउने, तर रिजल्ट कहीँ पनि नआउने। यो खासमा सार्क चेम्बर अफ कमर्सको हैसियत के
होइन? हैसियत भनेको हेर्नुहोस्, यो नेतृत्वमा भर पर्ने कुराहरू पनि आउँछ। हिजोको दिनमा सार्क चेम्बरले होइन, म भन्दैछु, म उपाध्यक्ष भएको त जम्मा 3 महिना भयो।
तपाईँ उपाध्यक्ष भइसकेपछि त्यसको अब आउँछ पालो।
हेर्नुहोस्, 3 महिनामा हामीले चाहिँ श्रीलङ्कामा जुन कुराहरूलाई एडप्टेड गरेका थियौँ, त्यसपछि पाकिस्तान भयो, अहिले यत्रो त्यहाँ चाहिँ हामीले चाहिँ चाइनामा चाहिँ यत्रो यो सार्क के अरे सिसिपिआइटी र सार्क च्याम्बर भनेर चाहिँ यत्रो प्रोग्रामहरू गराउन सक्यौँ। त्यसको लागि उनीहरूले सार्क च्याम्बरको लागि सारा त्यो सार्क च्याम्बरको लागि अरू नेसनल च्याम्बरका प्रेसिडेन्टहरू गए तापनि सार्क च्याम्बरको लागि छुट्टै फ्लोर, इभन उसमा ट्रेड फेयरमा पनि अलगै किसिमको चाहिँ लजिस्टिक एरेन्जमेन्टहरू भन्दाखेरि अब के भनेदेखि त्यसलाई अलिकति सार्क च्याम्बर भनेको वास्तवमा हिजोभन्दा अब अलिकति अर्कै ढङ्गले जान्छ है। यो अलिकति रिजल्ट ओरिएन्टेड ढङ्गले हिँड्छ र यसले देखेका यसो भएका पोसिबिलिटिजहरू र सार्क च्याम्बरलाई सार्क कन्ट्रीलाई एउटा ठाउँमा राखेर एउटा अन्डरस्ट्यान्डिङको इन्भाइरोमेन्ट बनाउने प्रयास छ भन्ने कुराहरूको हामीले एक किसिमको इन्डिकेसन हामीले दिएका छौँ। र हामीले साफ्टा सार्क जेसुकै भने पनि हिजो के भने क्रस बोर्डर नेटवर्किङ र यो हाम्रो बाइलेटरल ट्रेडहरूमा यो फ्लेक्सिबिलिटी र हामीले चाहिँ के भनेदेखि यो सार्कलाई हिजोको दिनमा हुन त हिजोको हेर्नुहोस् कतिपय दिनमा सार्क च्याम्बरले सबै त्यो देशको प्राइभेट सेक्टरसँग बसेर बनाएको एडप्टेड गरेको एजेन्डालाई सार्कको कन्भेन्सनमा त्यसलाई इन्डोर्स पनि गराएको थियो। तर यो पछिल्लो दिनहरूमा चाहिँ यो 2, 5, 7 वर्षभित्रमा चाहिँ
सार्क आफै डिफङ जस्तो भइरहेछ। अब तपाईँको
त्यो मैले हो त्यो कुरा त्यो मैले सार्कको अहिले एक्टिभिटी त्यो त्यति नोटिसेबल छैन। तर के भनेदेखि अहिले हामीले यसलाई कमसेकम हामीले त्यो सबै त्यो हिजोको दिनमा डिफरेन्स भिजन राखेर, डिफ्रेन्सिएट राखेर हिँडेको च्याम्बरहरूलाई पनि र त्यो गभर्मेन्टहरूलाई पनि उनीहरूको त्यो प्राइभेट सेक्टर रूपबाट यो पार्ट भने यो भनेको एउटा न्युट्रल बडीको रूपमा यसलाई गरौँ। यो देशको लागि, यो कुनै पनि कन्ट्रीको लागि सबैको सपोर्टिङ बडी हो। यो यसलाई तपाईँहरूले चाहिँ यसलाई पोजिटिभली यसले चाहिँ यो तपाईँहरूलाई डिभाइडेड गर्ने भन्दा पनि यसलाई युनिफाइड गर्ने काम गर्छ भन्ने हिसाबबाट त्यो मेसेज दिएर हामी हिँडेका छौँ। र मलाई लाग्छ हामीले छिटै भने अब पर्सि फेरि 2 र 3मा सार्क डेभलपमेन्ट फन्डको एउटा मिटिङ दिल्लीमा छ। त्यहाँबाट बङ्गलादेशमा हामीले जुलाईको 13-14मा अर्को चाहिँ 76 एसी मिटिङ राखेका छौँ। यो अन्तर्गत हामीले युथ फोरम भनेर गरेका छौँ। यो अन्तर्गत अब सेसेक भनेर महिला के अरे वुमन एन्टरप्रेनर्सको चाहिँ कामहरू गतिविधिहरू गरिरहेका छौँ भन्दा अब हामीले अहिले हामीहरूको अहिले नयाँ टिम आइसकेपछि हामीले कमसेकम 6-8 महिनाभित्र पहिले हिजो अलग ढङ्गले हिँडेको साथीहरूलाई गोलबन्द गर्ने प्रयास गरेका छौँ। र अहिले सार्क भनेको भोलि इन्डियाको एक्टिभ प्रेजेन्स, पाकिस्तानको एक्टिभ प्रेजेन्स बिना हामीले प्रयास गऱ्यौँ भने त्यो सफल हुँदैन। किनभनेदेखि त्यो प्लेयरहरू जो ओसियनको रूपमा छन्, बाई माइनस देम हामीले कुनै कुरा पनि प्राप्त गर्न खोज्छौँ भने त्यो फेरि we are trying to के भनेदेखि कभर बाई our self, होइन, हामीले आफूलाई आफूलाई ढाँट्ने कुराहरू मात्रै आउँछ। त्यसैले अहिले हाम्रो नयाँ लिडरसिपको चाहिँ फोकसिङ भनेको हाम्रो रोललाई एक्टिभ बनाउने, हाम्रो प्रेजेन्सलाई सकेसम्म त्यहाँ चाहिँ देखाउने र हाम्रो भिजन र यसको सार्क च्याम्बरको हिजोको प्रस्पेक्ट, हाम्रो अवधारणा के थियो त, यो के उद्देश्यको लागि स्थापना भएको थियो भन्ने कुरालाई हामीले पहिलो त हाम्रो आफ्नो कन्ट्री र हाम्रो सार्क नेटभित्र, सार्क कन्ट्रीभित्र यसलाई स्थापित गराउने, अनि हामी इन्टरनेसनल च्याम्बरको रूपमा अनि युरोपमा पनि हामी अब युरोपियन एउटा च्याम्बरहरूसँग पनि हामी एमओयु साइन गरेर अब उनीहरूलाई प्रोग्राम गराउन आउने, हामी यहाँ उनीहरूलाई प्रोग्राम गरेर अलिकति बिजनेस ह्यापनिङ र बिजनेस सेमिनार वर्कसप मिटिङलाई यसलाई नियमित बनाउने भन्ने उद्देश्यका साथ हामी हिँडेका छौँ। र हामीलाई आशा छ विदिन इयरभित्रमा तपाईँले सार्कको एक्टिभिटी हिजो अस्तिको भन्दा राम्रै देख्न पाउनुहुन्छ।
टेन्जिबल चेन्ज आउँछ,
टेन्जिबल प्रोडक्टिभ चेन्ज आउँछ।
अब हेर्नुहोस् है, जस्तो अब हामीले यसको दुई तिनवटा एस्पेक्ट हेरौँ। सार्क तपाईँको लाइनभन्दा पनि साफ्टा तपाईँको बढी म्याच गर्ने अथवा जुरिडिक्सनभित्र पर्ने चिज हो। तर पनि अब हामीले युरोपको उदाहरण हेर्ने हो भने जसरी युरोजोन भनौँ अथवा चाहिँ युरोपियन युनियन खडा भएर एउटै करेन्सीमा गएको छ, भोलि सार्कमा पनि कुरा मिल्यो र एउटै करेन्सीमा गयो भने मोस्ट बेनिफिटेड अथवा अनबेनिफिटेड जे हुन्छ तपाईँ प्राइभेट सेक्टर नै हो, त्यसमा चाहिँ त्यसका बेनिफिसियरीहरू भनेको एउटा पार्ट त्यो भयो। एकातिर त्यसको सम्भावना त यथावत रहन्छ अहिले इमिडिएटली नदेखिए पनि, त्यसमा तपाईँहरूको होमवर्क के भइरहेछ? अर्को कुरा फ्री ट्रेड एग्रिमेन्ट भनेको छ, South Asian free trade agreement भनेको छ, कतै पनि फ्री ट्रेड देखिँदैन, त्यो ट्यारिफ नन ट्यारिफ ब्यारियर धेरै छ, त्यो धेरै समस्याहरू छन्। तपाईँको फेसिलिटेसन कहाँ गरिरहनुहोस्, यो दुईवटा मुद्दामा अलिकति बताइदिनुहोस् त।
मैले भन्ने सम्भवजी, अब मैले अहिले यो जम्मै कुराको तपाईँलाई जवाब दिने प्रयास गरेँ भने अलिकति टु अर्ली होला। म त सार्कको भाइस प्रेसिडेन्ट भएर गएँ, मैले को रेस्पोन्सिबिलिटी लिएको 2 महिना
तपाईँ गएपछि त जहाँ पनि चाहिँ के अरे अलिकति उत्पात मचिन्छ नि त, कोही हुनु
अनि उत्पात त मचिन्छ, मैले भने त हामीले पहिलोचोटि त्यत्रो ठुलो डेलिगेसन, हामी अहिले सार्कको जति पनि मिटिङ भएको छ, हामीहरूको कोलम्बोमा भयो, हाम्रो इस्लामाबादमा भयो, हाम्रो चाइनामा भयो, अब पछि दिल्लीमा हुँदैछ, त्यसपछि बङ्गलादेशमा। पहिलो त अब हामी बसेर हाम्रो कन्ट्रीको के अरे एस्पेक्टमा कि what are the area of possibilities, what are the area of opportunity, what is the role we can play for भन्ने हिसाबलाई हामी पहिले त इस्टाब्लिस गर्दैछौँ। आजसम्म तपाईँले यो सार्कको बारेमा सार्कले यसो यसो गर्दैछौँ, यो गर्दैछौँ भन्ने कुरा यो बहस पनि भएको थिएन होला। तर कमसेकम अहिले हामीले सार्कले के गरिरहेका छौँ भने हामी सार्क कन्ट्रीलाई युनाइट एउटा चाहिँ कोसिस गर्दैछौँ, हाम्रो एउटा किसिमको एउटै थट, एउटै भिजन र एउटै प्लेटफर्मभित्र चाहिँ लाइक माइन्डेड पिपलको रूपमा उभिने प्रयास गराउने तर्फमा छौँ। त्यसपछि अहिले यत्रो चाइनाले लिएको इनिसिएसन यो Indian Yunnan Indian Oceans business cooperation र OBR One Belt One Road Initiative भन्ने कुरामा सार्कको तर्फबाट मेजर रूपमा हामीले चाहिँ एउटा होइन, दुईवटा होइन, चारवटा पाँचवटा फोरममा हामीलाई चाहिँ त्यो स्पेस हामीले लिन सक्यौँ। अहिले ओबिओआरले को हेड अफिस भएको ठाउँमा सार्कको लागि छेन्दुमा चाहिँ उसले अफिस दिँदैछ फ्रीमा 3 वर्ष। र अहिलेको त्यहाँ चाहिँ त्यो अर्को चाहिँ 10,000 स्क्वायर फिटको चाहिँ ट्रेड फेयरको लागि, एक्जिबिसनको लागि त्यो एउटा चाहिँ हामीलाई स्पेस उपलब्ध गराउने कुरामा हाम्रो छलफल भइरहेको छ भनेर भन्दाखेरि। र अहिले हामीले भन्यौँ नि नेपालमा यहाँ चाहिँ जस्तो भारत र पाकिस्तानको कतिपय कुराहरूको कारणले यसलाई युनाइटेड फोर्सको रूपमा हामीले जुन अगाडि बढाउन सकिरहेका थियौँ, यो कुरालाई हामीले त्यो दुईटै पक्षको प्राइभेट सेक्टरलाई अलिकति सेन्सिटिभ हुनु पर्यो। अब खालि प्लेटफर्ममाथि प्लेटफर्म, साप्टा साप्टा, बिमस्टेक बिमस्टेकबाट डब्लुटिओ, डब्लुटिओबाट के के भनेर मात्रै भएन भन्ने कुरालाई हामीले त्यो यसको एरिया अफ पोसिबिलिटिज र एरिया अफ एउटा निड हुन्छ नि, बेसिक लेभल अफ निडलाई हामीले त्यसमा फोकस त गर्न सुरु गऱ्यौँ नि। अब कमसेकम यो फोकसलाई अहिले 3 महिनाभित्र अब यो त के भनेदेखि अब कन्ट्री टु कन्ट्रीको high level delegation, diplomatic approach र प्रिभिलेज त्यो फोरमले गर्न नसकेको चिजमा हामीले ओभरनाइट गर्न सक्ने कुरा त होइन, तर हाम्रो प्रेजेन्स पुर्याउने र what exactly the private sector is looking for, why private sector wants the SAARC should be united अनि work for the common interest of the people भन्ने कुरालाई त हामीले इस्टाब्लिस गर्ने प्रयास गरेका छौँ।
तपाईँले त्यसको एडभोकेसी गर्नुहुन्छ। ओके, हामी समयको अलिकति अन्त्यतिर छौँ। अब एउटा प्रसङ्ग जोड्न चाहन्छु। यसभन्दा अगाडि प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको भारत भ्रमण हुँदाखेरि प्राइभेट सेक्टर डेलिगेसन थियो, अब त्यसमा म पनि थिएँ भनौँ। अब अनि त्यहाँ भारतीय प्राइभेट सेक्टर एकातिर थियो, नेपालका प्राइभेट सेक्टरका नेताहरू एकातिर हुनुहुन्थ्यो।
तपाईँ त म पनि थिएँ।
तर तपाईँका नेताहरूले त्यहाँ अन्तर्राष्ट्रिय बेइज्जत गर्नुभयो। खासमा के भने तपाईँले बोल्न खोजेको के हो, त्यहाँ प्रेजेन्ट गर्न खोजेको के हो, नेपालको प्राइभेट सेक्टर के हो, त्यो एक्ज्याक्टली तपाईँले बताउनै सक्नु भएन। तपाईँ प्रधानमन्त्रीसँग चाहिँ जाने जनता गए जस्तो त भएन त, तपाईँहरूको आफ्नो तयारी भएन। यसपालि के हुन्छ चाइनामा?
अब शम्भुजी, एउटा कुरा, म पनि त्यो इन्टराजमा थिएँ, तर म चाहिँ अरू टेक्निकल कारणले त्यो प्रोग्राम सकिएपछि मात्रै पुगेँ है। अब विभिन्न ठाउँबाट विभिन्न
तपाईँले प्राइभेट सेक्टरको प्रतिनिधित्व गरेर जानुहुन्छ, तपाईँ प्राइभेट सेक्टरको कुरा राख्न सक्नुहुन्न भनेपछि त
म भन्दैछु। अब मलाई कोही साथीहरूले भने प्राइभेट सेक्टरले को राम्रै बोलेका थिए पनि भने एक दुईजनाले, सबैको त होइन, होइन, एफएनसिआईबाट राम्रै प्रेजेन्टेसन थियो अनि सिएनआईले पनि राम्रै बोलेको थियो भन्ने कुरासम्म त्यो गरेँ के होइन।
राम्रै मान्छेले बोलेको थियो भने होला।
अब मैले अब मान्छेको कुरा त संस्थाको रिप्रेजेन्टेसनमा के आउँछ र होइन, अब भन्ने कुरा भयो। अब उहाँहरूले पनि हामीले राम्रो बोल्यौँ भन्ने कुरा भयो भने केही मान्छेहरूले प्राइभेट सेक्टरले आफ्नो स्ट्रेन्थ के हो र private sector what is the strength and actually the private sector is looking for भन्ने कुरालाई इस्टाब्लिस गरेन भन्ने कुराहरू पनि आएको थियो होइन। अब जहाँसम्म चाइनाको कुराहरूमा छ, चाइनाको कुरामा अब मैले भर्खर म त हिजो मात्रै आएँ। अब आज एफएनसिआईमा चाहिँ त्यो चाइना डेलिगेसन जाने इन्टराजको साथीहरू बसेर कुरा पनि गर्नुभयो अरे। अब हुन त मलाई पनि बोलाउनु भएको थियो, म अर्को कारणले जान सकेन। अध्यक्षज्यू अहिले अब उतै चाइनातिरै हुनुहुन्छ होइन। अब मलाई लाग्छ अब सरस्वती प्रोग्राममा हेर्दा प्राइभेट सेक्टरको त्यहाँ प्रेजेन्टेसन या प्राइभेट सेक्टरले को पर्सपेक्टिभलाई प्राइभेट सेक्टरले राख्ने भन्ने प्रोग्रामै मैले देखेको छैन अघि है। अब यो त्यसैले यो चाहिँ अलिकति साथीहरू यहाँ बसेर पनि होमवर्क गरेर अलिकति हाम्रो अब भनौँ न, अब सामान्य प्रधानमन्त्री जाने उहाँ प्राइभेट सेक्टरको चाहिँ लाई अगाडि बढाउनुपर्छ भनेर ओपन फोरममा पनि नाम लिई बोल्ने मान्छे, जो मान्छेको एउटा स्टेट भिजिटमा जाँदाखेरि हामीले बसेर उहाँलाई अलिकति कन्भिन्स गरेर तपाईँहरूले हामीलाई प्रमोट गर्ने भए यो एरिया चाहिँ तपाईँहरूले स्पेस हामीलाई दिनुपर्छ भन्ने हिसाबबाट अब मैले सुन्न त केही एमओयु साइन गर्ने प्राइभेट सेक्टरका कुराहरू पनि सुनेको छु, हुन त ती बेसिक कुराहरू हुन् होइन। तर के छ भनेदेखि मैले अब यो हरेक ठाउँमा नि लिडरसिपमै भर पर्ने कुरा हो कि अब इन्डियामा के बेइज्जत भयो कि भएन भन्ने कुरा अब हो, हाम्रो हिसाबमा योभन्दा अगाडि पनि हामीले चाहिँ प्रोग्रामहरू गर्थ्यौँ, अब त्यो अलिकति मोडालिटी अलग्गै थियो होइन। अब यसपालि त्यो भएन अरे भन्ने कुराहरू आफ्नो आफ्नो ठाउँबाट आए। अब चाइनाको केसमा त्यो नहोस् भन्ने कुरा मैले सम्बन्धित निकायको।
अनि अर्को प्रश्न, जस्तो अब इन्डिया जाँदाखेरि प्रधानमन्त्रीले राख्ने एजेन्डामा बढी जसो प्राइभेट सेक्टरका कुरा र स्टेट टु स्टेट थोरै कुराहरू हुन्थे। स्टेट टु कुराले प्राइभेट सेक्टर डाइरेक्टली बेनिफिट हुने खालको एजेन्डाहरू बढी पर्थे भने अहिले चाइनाको भिजिटमा चाहिँ स्टेट टु स्टेट प्रोजेक्टहरू चाहिँ बढी हाइलाइटमा देखिएका छन् र प्राइभेट सेक्टरले डाइरेक्टली बेनिफिट हुने कुरा के हुँदैछ भन्ने कुरा चाहिँ त्यति देखिएका छैनन्। तपाईँको के छ यसको जजमेन्ट?
अनि यसमा दुईवटा कुराहरू छन्। अब हुन त हेरौँ, अब भोलि केरुङबाट रसुवा स्याप्रुबेसी हुँदै काठमाडौँ रेल आउँछ भने अब त्यो त भोलि आज हामीले चाहिँ एक महिना लगाएर कलकत्ताबाट ल्याउनु पर्ने सामानहरू चाहिँ हामी एक हप्तामा ल्याउन सक्छौँ होइन भन्दाखेरि त्यो अल्टिमेटली त प्राइभेट सेक्टरकै बेनिफिटमा जान्छ त्यो।
कुरा हो।
अब भोलि ठुला ठुला मेगा प्रोजेक्टहरूमा सरकारले लगानी ल्याएर हाम्रा चाहिँ जलविद्युतका परियोजनाहरू बन्यो भने अल्टिमेटली त्यसलाई प्रयोग गर्ने कन्ज्युमर त हामी नै हुन्छौँ। त्यसले गर्दा उद्योगमा एउटा र मेटेरियलको रूपमा अलवेज इजिली एभाइलेबल र मेटेरियल हुन्छ। तपाईँलाई विगतका दिन हेर्नुहोस्, हामी 18 घन्टाको लोड सेडिङमा बसेर उद्योगले आफ्नो प्रतिस्पर्धी क्षमतै गुमाएको अवस्थाबाट हामी गुज्रेको मान्छेहरू भयौँ। अब एग्रो सेक्टरलाई कमर्सियलाइज गर्ने भन्दाखेरि बढीभन्दा बढी किसानहरू या एग्रो सेक्टरमा फार्मिङमा लागेका मान्छेहरूलाई चाहिँ त्यो डाइरेक्ट बेनिफिट हुने कुराहरू पनि भयो, जसबाट त्यसको प्रोडक्सन अल्टिमेटली त्यो प्रोडक्सन भएपछि त उद्योगको र मेटेरियलको रूपमा आउँछ नि त, त्यो हो। अब अरू कुरामा जस्तो चाइनाले नेपालको केही आइटमलाई कस्टम छुट दिने भन्ने कुरा योभन्दा अगाडिदेखि नै
8000 आइटम भनेको छ, तपाईँले पुर्याएको छैन।
अनि जुन अब तर जति 500 400 300 के हो त, त्यति चाहिँ सुरु गरौँ भनेर चाहिँ कमसेकम प्राइभेट सेक्टरले गभर्मेन्ट अफ नेपाललाई भनेर त्यो स्ट्रङली त्यसलाई लबिङ त्यहाँ चाहिँ पुटअप गर्न सक्नु पर्यो। कमसेकम अहिले नेपाल र नेपालको ट्रेड उत्तर र दक्षिण दुइटैमा यत्रो ठुलो एमाउन्टमा डिफिसिट छ। कमसेकम चाइनामा हामीले केही बेनिफिट पाएर हाम्रो माल 10-20 अरबको खरबको अरबको गयो भने त्यो चाइनाको लागि पिनट्स केही पनि होइन, होइन? र जुन चाइनाले एउटा चाहिँ सदस्यता देखाएको, जुन एउटा सकारात्मक हेल्दी एउटा चाहिँ एप्रोचलाई अगाडि बढाउने प्रयास गरेको छ, यो बेलामा हामीले चाहिँ अब कमसेकम स्टेट लेभलमा यसको केही एनी बेनिफिट स्टेटको कस्टमा बेनिफिट लिन सक्नु पर्यो। त्यो स्टेटको बेनिफिट कस्टमा आउने बेनिफिटले प्राइभेट सेक्टरलाई को प्रमोसनल एक्टिभिटिजको लागि त्यसले डेफिनेटली सपोर्ट गर्छ नि, होइन? तर किनभने नेपालसँग हामीसँग सो मेनी रिजनहरू छन् कि हामीले अर्को हाम्रो छिमेकी मुलुकलाई हामीलाई अलिकति सपोर्ट गरे भनेर भन्नको लागि हामी हिजो द्वन्द्वमा 10 वर्ष गऱ्यौँ, 10 वर्षसम्म पोलिटिकल अनरेस्टमा बस्यौँ, हामीलाई ठुला पूर्वाधारहरू हामीले गुमायौँ, हाम्रा उद्योग धन्दाहरू हजारौँको सङ्ख्यामा हाम्रो चाहिँ एउटा इन्डस्ट्रियल इन्भाइरोमेन्ट नभएकाले बन्द भए, हाम्रो प्रतिस्पर्धी क्षमता ह्रास भयो, हामीसँग उद्योग चलाउने विद्युतको के अरे हाम्रो सपोर्ट भएन, हाम्रा लाखौँ युवाहरू चाहिँ रोजगारविहीन भएर वैदेशिक रोजगारमा जान बाध्य भए। हामीले आइडेन्टिफाई गरेका प्रोजेक्टहरू या आइडेन्टिफाई गरेका ती पूर्वाधारका सम्भावना बसेका ती ठुल्ठुला चाहिँ पक्षहरूलाई हामीले त्यसलाई अगाडि बढाउन सकेनौँ भन्दाखेरि यो तमाम कुराले गर्दाखेरि नेपाल हामीसँग के छ भने we have a right and we have a strong background to just claim for claim भन्दै भन्नाले to put up our agenda for चाइनाको कन्सिडरेसनको लागि। र जब चाइनाले यति आइटममा दिन्छु भनेर भनेर एमओयु पनि साइन गरेर हाम्रो चाहिँ डेपुटी प्राइम मिनिस्टर लेभलको भिजिट पनि एक्सचेन्ज भइसकेको अवस्थामा र प्रधानमन्त्री सामान्य प्रधानमन्त्री जाँदै हुनुहुन्छ भने यो बेलामा चाहिँ यो दुईवटा मात्रै भने एउटा लङ टर्ममा हुने बेनिफिटका कुराहरू भए, एउटा सर्ट टर्ममा तुरुन्तै हुने कुराहरू भए भन्दाखेरि र मलाई लाग्छ अर्को एउटा कुरा पनि उनीहरू यो अगाडि बढेको होला। अब रसुवा केरुङ सेप्रुबेसीलाई अगाडि आफ्नो हिसाबले बढ्दैछ, तर हाम्रो तातो पानीको हिजो हाम्रो सुरुवात भएको बोर्डर त त्यो हो नि, त्यसमा एउटा अर्थक्विकले अलिकति बिगार्यो भनेर अब त्यसलाई अलिकति त्यो हामीले फेरि के भने एउटै ठाउँमा गएर के भोलि भनौँ रसुवा सेप्रुबेसीमा हिउँपात परेर चाहिँ महिनौ बन्द भयो अरे, के त अल्टरनेटिभ? यो कुरा त भोलि चाइना सरकारले चाह्यो भने 2 महिनामा यसलाई सब ठिक गरिदिन सक्छ। जब हाम्रा अर्को दुईवटा चारवटा पाँचवटा जुन हामीले नर्थको एक्जिट खोजिरहेका छौँ, त्यो जबसम्म हाम्रो अल्टरनेटिभ रूपमा आउँदैन त्यसलाई यसलाई त एउटा यसको मोबिलिटीमा यसलाई ल्याउनु पर्यो। र चाहिँ अहिले त मैले त सार्कबाट पनि भनेको छु र हिजो उद्योग वाणिज्य महासङ्घको हेर्नुहोस् प्राइभेट सेक्टरको कुरा भने रसुवा सेप्रुबेसीको कुरा त्यतिखेरदेखि नेपालको एफएनसिसिआई र एसिएफआइसी भनेको चाइनाको के अरे नेसनल लेभलको फेडरेसनहरूको बिचमा कुरा भएर हामीले चाहिँ त्यतिखेरदेखि एउटा हामीले अर्को अर्गनाइजेसन एउटा चाहिँ हामीले चाहिँ प्लेटफर्म गठन गरेका थियौँ, Nepal China non governmental corporation forum. त्यो अन्तर्गत हामीले त्यो बाटोको कुरा गऱ्यौँ। आखिरी आएर 15-20 वर्षपछि त्यो एउटा यसो प्रयोगमा आउने प्रयासमा त भयो नि। त हामीले नेपाललाई एउटा ट्रिपार्टाइट अहिले हामीले वास्तवमा सार्क भनेर चाइनाको फोरममा प्लेटफर्ममा लाने र हामीले नेपालमा अस्ति कोलम्बोमा भएको सार्कको मिटिङमा पनि चाइनाबाट साथीहरू पार्टिसिपेट गर्नुभएको थियो भन्दाखेरि अब यो ट्रिपार्टाइट रूपमा हामी चाहिँ नेपाल चाहिँ एउटा ट्रान्सपोर्टेसन हबको रूपमा हुनु पर्यो र त्यसले गर्दा नेपालको लागि चाहिँ हरेक हिसाबबाट नेपालले त्यसको एडभान्टेज लिन सक्ने सम्भावना छ, जसले गर्दाखेरि दुईटा देशको बाइलेटरल र ट्रेड रिलेसनलाई ब्यालेन्स गराउने र त्यसलाई न्युट्रलाइज गर्ने पनि हामीसँग चाहिँ एउटा आधार हुन सक्छ, जसको माध्यमबाट हाम्रो कनेक्टिभिटी चाहिँ पुरा सार्कमा सहज ढङ्गले हुन सक्छ।
प्राइभेट सेक्टर जान्छ।
यो कुरालाई मलाई लाग्छ अहिले राज्यले स्पष्टसँगले यसलाई उठाउनु पर्यो, जसको लागि राज्यलाई एजुकेट गर्ने काम हामी प्राइभेट सेक्टरले गर्नु पर्यो।
हस्, धन्यवाद यहाँको समयको लागि।
Thank you Shambhuji.
दर्शकवृन्द, हामीले कुरा गऱ्यौँ सार्क चेम्बर अफ कमर्सका उपाध्यक्ष तथा नेपाल उद्योग वाणिज्य महासङ्घका पूर्व अध्यक्ष र वर्तमानमा विशिष्ट सदस्य चण्डीराज ढकालसँग र उहाँसँग हामीले दुई तिनवटा विषयमा अलिकति प्रवेश गर्ने प्रयास गऱ्यौँ। खास गरी चाइनाले पछिल्लो समय विभिन्न इन्टरनेसनल फोरमहरू क्रिएट गरेर, एक्सपोहरू क्रिएट गरेर बिजनेस सेक्टर र उसको बिजनेस स्ट्राटेजीमा दिन खोजेको मेसेज, सार्क चेम्बर अफ कमर्सले गरिरहेका काम र उसको रोल कति भाइटल रूपमा अथवा कति पिभोटल रूपमा चाहिँ यसले रोल प्ले गरिरहेका छ, त्यो विषयमा बहस गऱ्यौँ भने अर्को चाहिँ प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको स्टेट भिजिट जुन चाइना हुँदैछ त्यसमा प्राइभेट सेक्टरले के गर्दैछ र के कस्ता कुराहरू एजेन्डाको रूपमा आउनुपर्छ भनेर अलिकति बहस गर्ने प्रयास गऱ्यौँ। आजको लागि बिजनेस टेलिभिजनको विशेष प्रस्तुति बिटिभी विशेषको समय सकिएको छ। हेरिदिनु भएको तपाईँलाई पनि धन्यवाद र बिदा दिनुहोस्। र अर्को कुरा अलिकति स्मरण गर्न चाहन्छु, तपाईँ यदि बिजनेस टेलिभिजन टेलिभिजन सेटसम्म पुग्न नसक्ने अवस्था छ भने बिजनेस टिभी नेपाल टाइप गर्नुहोस्। तपाईँ एन्ड्रोइड अथवा आइओएस जुनसुकै मोबाइल युज गरिरहनु भएको छ भने पनि तपाईँले बिजनेस टेलिभिजन विश्वभरबाट 24 घन्टा लाइभ हेर्न सक्नुहुन्छ। अहिले बिदा दिनुहोस्, नमस्कार।
This program is sponsored by
मेरो देश मेरो जगदम्बा सिमेन्ट।
जगदम्बा स्टिल, उत्कृष्ट गुणस्तरप्रतिको प्रतिबद्धता, एनएस अवार्ड 2015बाट सम्मानित।
चन्द्रागिरी hills limited.
हुन्छ पुरा।
चिताएको कुरा।
धेरै छन् बचतका खुसीहरू, बचत गरौँ। ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
माछापुच्छ्रे ब्याङ्क छँदैछ नि।
Machhapuchhre Bank Limited.